प्रभुलाई फेरि पनि धन्यवाद होस्। र यो समय हामी परमेश्वरको वचनतर्फ जानेछौँ र वचन सुन्नुभन्दा अगाडि हाम्रो हृदयलाई हामी तयार गर्नेछौँ। हामी प्रार्थना गरौँ, हाम्रो यो शरीरको आँखालाई हामी एकछिन बन्द गरौँ र परमेश्वरको वचन बुझ्नलाई तपाईँ र मैले परमेश्वरले चाहिँ अनि हाम्रो समशक्तिहरू खोलिदिनु भएको होस् भनेर प्रार्थना गर्नेछौँ। महान जीवित जिउँदो परमप्रभु यहोवा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ आजको यो सुन्दर दिनको लागि, यो विश्रामको दिनको लागि। तपाईँको प्रिय छोराछोरीहरूलाई टाढा नजिकबाट अनि तपाईँको उपस्थितिमा, तपाईँको प्रेजेन्समा परमेश्वर हामीले ल्याउनु भएको छ, धन्यवाद। र जतिजना तपाईँको वचन सुन्नको लागि हामी यस ठाउँमा यो हलमा छौँ, म प्रार्थना गर्दछु प्रत्येकको प्रभु अनि समशक्तिलाई तपाईँ परमेश्वरलाई खोलिदिनुहोस्, ताकि तपाईँको वचनले भन्न खोजेको कुराहरू हामी बुझ्न सकौँ र त्यो वचनको प्रकाशमा हामी जिउन सकौँ। पिता, म प्रार्थना गर्दछु पवित्र आत्मा तपाईँ परमेश्वरले नै हामी एक एकलाई प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचनको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको उपस्थितिको लागि फेरि पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समयलाई फेरि पनि सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दछु, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, अब यो प्राविधिक समस्या जहाँ पनि रहेछ, अब जोडिन्छ आशा गरौँ, अब जोडिएन भने पनि ठिकै छ। 2 हप्ता अगाडि अप्रिल 20 मा चाहिँ हामी यहाँबाट अनि शान्ति र्याली भनौँ न, पदयात्रा, अनि निकै टाढा भएर हामी कोटेश्वरसम्म चाहिँ बसमा अनि गाडीमा गएका थियौँ। अनि त्यहाँदेखि चाहिँ लगभग त्यहाँदेखि उता 3-4 किलोमिटर होला, अनि भक्तपुरमा चाहिँ यो वर्षको इस्टर र्यालीको कार्यक्रम थियो। अनि त्यो दिन अनि संसारको इतिहासमा र तपाईँ र मेरो लागि साँच्चीकै अनि एकदमै महत्त्वपूर्ण घटना घटेको थियो 2000 वर्ष अगाडि। अनि त्यो चाहिँ के थियो भन्दाखेरि येशू ख्रीष्टको पुनरुत्थान। सुन्नुहोस् है, येशू ख्रीष्टको पुनरूत्थान संसारको इतिहासमा यस्तो कहिल्यै पनि भएको थिएन कि कुनै पनि व्यक्ति यो संसारमा आएर मृत्युलाई जितेको रेकर्ड भेटिएको थिएन र भविष्यमा पनि त्यस्तो कोही पनि व्यक्तिहरू हुने छैनन्। येशू ख्रीष्ट बाहेक मृत्युलाई जित्ने र मृत्युलाई जितेर जीवित हुनुहुने परमेश्वर, त्यो परमेश्वर, त्यो येशू ख्रीष्ट, उहाँले मात्रै मृत्युलाई जितेर बौरी उठ्नुभएको होइन। तर पहिलो कोरिन्थी 15 मा जब तपाईँ हामी हेर्छौँ भने त्यो येशू ख्रीष्टले उहाँमाथि विश्वास गर्नेहरूलाई पनि मृत्युभन्दा माथि मृत्युलाई जित्ने पुनरुत्थानको शक्ति दिनुभएको छ। आमेन। त्यसकारण तपाईँ र म प्रियहरू वास्तवमा भन्दाखेरि चान्चुने व्यक्तिहरू होइनौँ, हामी चाहिँ मृत्युलाई पनि जितेको व्यक्तिहरू हौँ। र मृत्युले जितेर जीवित भएको व्यक्ति कस्तो हुन्छ त, त्यो उसको महिमित शरीरको विशेषताहरू के के हुन् त, त्यो विषयमा चाहिँ आज हामी बाइबलबाट हेर्नेछौँ। र यसको लागि तपाईँले बाइबलको मुख्य खण्ड पहिलो कोरिन्थी 15 तपाईँलाई पल्टाइराख्नुहोस्। हजुरहरूसँग बाइबल छ भने मलाई विश्वास छ हामी सबैजनासँग बाइबल छ, किनभने हामी विश्वासी हौँ। बाइबल बिनाको विश्वासी हुँदैन, परमेश्वरको वचन बिनाको विश्वासी हुँदैन। त्यस कारणले तपाईँको बाइबल छ भने पहिलो कोरिन्थी 15 तपाईँलाई पल्टाइराख्नुहोस्। र अर्को बाइबलको खण्ड पहिलो थेसलोनिकी 4 अध्याय, त्यो तपाईँ र मैले पनि धेरैचोटि हेरेको त्यो वचनको खण्ड छ, त्यो पनि तपाईँले चिनो लगाइराख्नुहोस् अथवा पल्टाइराख्दा हुन्छ। तर मुख्य गरी हामी चाहिँ पहिलो कोरिन्थी 15 को 35 देखि 58 सम्म हामी हेर्नेछौँ। र आजको वचनको शीर्षक चाहिँ पुनरूत्थान भएको शरीरको बिशेषताहरू। पुनरूत्थान भएको शरीरको बिशेषताहरू। मृत्युलाई जितेर जीवित भएको बौरी उठेको शरीरको विशेषताहरू के के हुन् त, त्यो शरीर कस्तो हुन्छ त? तपाईँ मलाई प्रियहरू जान्न खाँचो छ, तपाईँ मैले थाहा पाउन खाँचो छ प्रियहरू, किनभने बाइबलले भन्छ क्रिस्चियनहरू चाहिँ आशामा जिउने जातिहरू। तपाईँ र म चाहिँ आशामा जिउनेहरू, भविष्यको त्यो महिमालाई पर्खेर जिउने तपाईँको उहाँको छोराछोरीहरू।
अनि बाइबलले हामीलाई धेरै प्रतिज्ञाहरू अनि दिएको छ। अनि त्यो मध्येमा तपाईँ र म जो येशू ख्रीष्टमाथि हामी विश्वास गर्दछौँ, भरोसा गर्दछौँ, त्यो व्यक्तिहरू चाहिँ कहिले पनि मर्दैनन् र मरे पनि तिनीहरू चाहिँ फेरि एक दिन पुनरुत्थान हुनेछन्, त्यस पछाडि चाहिँ कहिले पनि मर्ने छैनन् भनेर अनि बाइबलले तपाईँ र मलाई त्यो कुराहरू बताउँदछ। त्यस कारणले यदि बाइबलमा आज्ञाहरू दिएको छ भने हामीले के गर्नु पर्यो? आज्ञा चाहिँ पालन गर्नु पर्यो। यदि प्रतिज्ञाहरू दिएको छ भने हामीले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। विश्वास गर्नुको विकल्प छैन प्रियहरू। यदि तपाईँ र म अनि येशूले भने जस्तै हामी फेरि जीवित हुनेछौँ, त्यस पछाडि कहिले पनि मर्ने छैनौँ भनेर येशूले भन्नुभएको छ भने तपाईँ र मैले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। अस्ति पुनरुत्थानको दिन अनि सबै प्राय विश्वासीले अनि घोषणा गरेको, विश्वास गरेको, हामीले पढेको, जानेको पद तपाईँलाई थाहा छ, सुसमाचार यूहन्ना 11:25 र 26। त्यहाँ के लेखेको छ भन्दाखेरि येशूले भन्नुभयो कि पुनरुत्थान र जीवन म नै हुँ। हेर्नुहोस् है, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि फेरि जीवित हुनेछ, त्यस पछाडि त्यो व्यक्ति कहिल्यै पनि मर्ने छैन। आमेन। अनि प्रभुले मार्थालाई भन्नुहुन्छ, के तिमी यो कुरामा विश्वास गर्छौ? किनभने मार्था र मरियमको उहाँको चाहिँ भाइ लाजरस चाहिँ मरेको 4 दिन भइसकेको थियो, लास गनाउन आँटिसकेको थियो। त्यो बेलामा येशू आएर भन्नुहुन्छ कि मलाई विश्वास गर्ने, किनभने म पुनरुत्थान हुँ, मृत्युलाई जित्ने व्यक्ति म नै हुँ। जसले मलाई विश्वास गर्छ त्यो व्यक्ति मर्यो भने पनि के हुन्छ अरे? जीवित हुन्छ। त्यस पछाडि त्यो व्यक्ति कहिले पनि मर्ने छैन भनेर येशूले भन्दै हुनुहुन्छ। अनि अन्तिममा उहाँले प्रश्न गर्नुहुन्छ, मार्था के यो कुरामा विश्वास गर्छौ? प्रियहरू, तपाईँ र म पनि धेरै वर्ष भयो होला विश्वास गरेको। कोही 4-5 वर्षको विश्वासी हामी छौँ, कोही 10-15 वर्षको विश्वासी छौँ। मैले विश्वास गरेर लगभग 25 वर्ष भयो। त्योभन्दा अझै पुरानो विश्वास हाम्रो बुवाहरू हुनुहुन्छ होइन, लगभग 30, 40, 50 वर्ष पुगिसक्यो होला। तर कहिलेकाहीँ चाहिँ हामीलाई हाम्रो मनमा खुल्दुली हुन्छ, शङ्काहरू उत्पन्न हुन्छ कि म मरिसकेपछि फेरि जीवित हुन सक्छु र? के मैले अनन्त जीवन पाएको छु र? के म मृत्युमाथि विजय भएको छु? प्रश्न कहिलेकाहीँ हामी आफै आफैले सोधिन्छ, शङ्का उत्पन्न गराउँछ। अनि शैतानले बेला बेलामा यो शङ्का हाम्रो मनमा हालिदिन्छ। त्यस पछाडि हामी प्रभुले शङ्का गर्न थाल्छौँ। तर प्रिय, अनि प्रभुले भन्नुहुन्छ कि पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित हुनेछ। प्रियहरू, यो क्रिस्चियनिटी, इसाईपनको विश्वासको जग भनेको चाहिँ पुनरुत्थान हो। क्रिसमसमा हामी रमाउँछौँ, नाच्छौँ होइन, अनि त्यो पनि एकदमै महत्त्वपूर्ण छ। येशू ख्रीष्ट मुक्तिदाता भएर जन्मिनु भएको एकदम महत्त्वपूर्ण घटना। येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, उहाँ मर्नुभयो, त्यो पनि एकदमै महत्त्वपूर्ण छ। यदि येशू ख्रीष्ट संसारमा जन्मिनुभयो, त्यस पछाडि मर्नुभयो, अनि यदि उहाँ जीवित नभएको भए अनि क्रिस्चियन धर्म अथवा क्रिस्चियन विश्वास र अरू धर्मको विश्वासमा केही पनि फरक हुँदैन थियो। तर अरू धर्महरू भन्दा क्रिस्चियनिटी चाहिँ हामीले विश्वास गरेको, हामीले आस्था गरेको येशू ख्रीष्टमा के फरक छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभयो, येशू ख्रीष्ट चाहिँ जीवित हुनुभयो, येशू ख्रीष्ट चाहिँ बौरी उठ्नुभयो। येशू ख्रीष्टमा विश्वास गर्नेहरू पनि के हुन्छन्? जीवित हुन्छन्, बौरी उठ्छन्। तर अरू धर्ममा यो कुरामा भेटिँदैन। त्यसकारण यो पुनरुत्थान चाहिँ सबैभन्दा महत्त्वपूर्ण हाम्रो विश्वास हो। यसलाई हामी हाम्रो क्रिस्चियन विश्वासको जग, आधारभूत जग भन्दा फरक पर्दैन। हिब्रू 6 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँ प्राथमिक सिद्धान्तहरूको विषयमा दिएको छ। त्यो मध्येमा मृतकहरूको पुनरुत्थान, येशू ख्रीष्टमा विश्वास गर्नेहरू जीवित हुने विषयमा विश्वास गर्नु चाहिँ हाम्रो क्रिस्चियन विश्वासको एउटा प्राथमिक सिद्धान्त, एउटा जग हो। यदि तपाईँले क्रिस्चियनिटीबाट माइनस पुनरुत्थान, रेजरेक्सन गर्नुभयो भने बाँकी के रहन्छ? जेरो। क्रिस्चियनिटी, इसाई माइनस अनि पुनरुत्थानलाई गरिदिनु भयो भने के हुन्छ?
अथवा हटाउनु भयो भने के हुन्छ? जिरो हुन्छ, शून्य हुन्छ। यसको मतलब हामी 50 वर्षको पुरानो विश्वासी किन नहोन्, हाम्रो विश्वास के हुन्छ रे? व्यर्थ हुन्छ। अनि पाउलले त्यही भन्छ पहिलो कोरिन्थी 15 है, तिमीहरूले येशू ख्रीष्ट मृतकबाट जीवित हुनुभयो भन्ने कुरामा विश्वास लाग्दैन भने, गर्दैन भने तिमीहरूको विश्वास व्यर्थ छ, अहिलेसम्म तिमीहरू पापमा नै छौ भनेर अनि पाउलले कोरिन्थीको मण्डलीका विश्वासीहरूलाई भन्नुहुन्छ प्रियहरू। त्यस कारणले यो पुनरुत्थान चाहिँ हाम्रो क्रिस्चियन विश्वासको आधारभूत जग हो। र बाइबलले हामीले यो पनि बताउँदछ कि पाउलको सुसमाचारको केन्द्रीय म्यासेज, सन्देश चाहिँ के हो? येशू ख्रीष्टको पुनरुत्थान। जहाँ जहाँ येशू ख्रीष्ट के अरे पाउल जानुहुन्थ्यो, पाउलले प्रचार गरेको चाहिँ येशू आउनुभयो शरीरमा, येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो र येशू ख्रीष्टले मृत्युलाई जितेर जीवित हुनुभयो भनेर उसले प्रचार गर्न छोडेनन्। जेलमा हुँदाखेरि होस्, स्कुलमा हुँदाखेरि होस्, गिर्जाघरमा हुँदाखेरि होस्, बाटोमा हुँदाखेरि होस्, पाउलले यो कुराको सन्देश चाहिँ निरन्तरले प्रचार गरिराखेको थियो। अनि यो कुरा चाहिँ पहिलो कोरिन्थी 15 हामीले हेर्दै गर्दाखेरि अनि पाउलले कोरिन्थीका मण्डलीको विश्वासीहरूलाई उत्साह दिन्छन् र उसले गाली पनि गर्छन्। कुनै कुनै तिमीहरू चाहिँ कोरिन्थीको मण्डलीमा यस्तो विश्वासीहरू पनि बढ्दै थियो कि येशू ख्रीष्ट चाहिँ जीवित हुनु भएन, येशू ख्रीष्टमा विश्वास गर्ने पनि फेरि जीवित हुँदैनन् भन्ने केही विश्वासीहरू पनि त्यहाँ बढ्दै गइराखेको थियो। त्यो बेलामा पाउलले कोरिन्थीको मण्डलीका विश्वासीहरूलाई लेख्नुहुन्छ। तपाईँले एउटा पद तपाईँले पढ्न सक्नुहुन्छ पहिलो कोरिन्थी 15:19 यदि तपाईँ र मैले यो जीवनको लागि मात्रै येशू ख्रीष्टमा विश्वास गरेको भने सबैभन्दा दयनीय तपाईँ र मेरो अवस्था हुन्छ। म त चाहिँ के भन्छु भने यदि तपाईँ र मैले यो जीवनको लागि मात्रै येशूलाई अँगाल्नु भएको छ, येशूमा भरोसा गर्नुभएको छ, चर्च आउँदै हुनुहुन्छ, बाइबल बोकेर हिँड्दै हुनुहुन्छ, विश्वास के अरे प्रार्थना गर्दै हुनुहुन्छ भने बरु विश्वास नगरेकै राम्रो, बरु प्रार्थना नगरेकै राम्रो, बरु बाइबल छोडेर संसारिक तरिकाले जिएको राम्रो। यदि यो जिन्दगीको लागि मात्रै हामीले ख्रीष्टमा विश्वास गरेका छौँ भने, किन यो जिन्दगी कति वर्षमा बाँचेला? हाम्रो नेपालीको आयु लगभग 70 देखि 80 वर्षको बिचै होला, 74, 75, 76 त्यस्तै होला। संसारमा धेरै बाँच्नेहरू जापानिजहरू लगभग औसतमा 86 वर्षसम्म बाँच्छन्। अब कुनै फाटाफुट्टा व्यक्तिहरू अब 100 वर्ष क्रस गर्छन् होला। त्यो मध्येमा हाम्रो अनिता बहिनीको बुवा हिजो अस्ति अघिल्लो महिना 102 वर्ष है, 101 वर्षको चाहिँ बर्थडे सेलिब्रेसन गर्नुभयो। यो चाहिँ परमेश्वरको अनुग्रहबाट मात्रै, एकदमै थोरै व्यक्तिहरूले मात्रै सेन्चुरी कटाउँछन्। तर प्राय हाम्रो आयु चाहिँ के हुन्छ, 70 देखि 80, बल्ल तल्ल पुग्यो भने अब 85, 86 होला, नत्र भने हाम्रो आयु चाहिँ के हुन्छ, नेपालीको आयु चाहिँ 70 देखि 80। अब यो जिन्दगी मृत्यु मरे पछाडि सकियो, स्वर्ग पनि छैन, नरक पनि छैन, अनि पुनरुत्थान पनि हुँदैन, जीवित पनि हुने छैनौँ भन्ने जस्तो तपाईँलाई लाग्छ भने नि तपाईँ चाहिँ ठुलो भ्रममा हुनुहुन्छ। तपाईँको अवस्था चाहिँ बिचरा भन्दा पनि हुन्छ। अनि पाउलले त्यही भन्छ, यदि तिमीले यो जिन्दगीको लागि मात्रै ख्रीष्टमा विश्वास र भरोसा गरेका छौ भने तिमीले बरु विश्वास नगरेकै राम्रो। किन? विश्वास गरिसकेपछि हाम्रो बाटो साँघुरो हुन्छ, साथीले जे बोल्छन् बोल्न पाइएन, जे कुरा पिउन अरू साथीले पिउँछन् पिउन पाइँदैन, पिउन त मन लाग्छ नि, पिउन हुँदैन। अनि जस्तो खालको लाइफस्टाइल साथीले जिउँछन् त्यसरी जिउनु भएन। हाम्रो के हुन्छ, धेरै कुराबाट हामी वञ्चित हुँदै जान्छौँ। यदि यो जिन्दगीको लागि मात्रै तपाईँले विश्वास गर्नुभएको छ अनि तपाईँ मरेर फेरि तपाईँ जीवित हुन सक्नुहुन्न जस्तो तपाईँलाई लाग्छ भने तपाईँ चाहिँ एकदमै बिचरा, बरु विश्वास नगरेकै राम्रो, होइन? विश्वास गरेन भने कम्तीमा अब जे मन लाग्छ त्यो बोल्न पाउने भयो, खान पाउने भयो, पिउन पाउने भयो। जिन्दगी आखिर 70-80 वर्ष त हो, त्यस पछाडि चाहिँ कसले चाहिँ मरेर स्वर्ग देखेको छ, नरक देखेको छ, को चाहिँ पुनरुत्थान भएको छ भन्ने जस्तो लाग्यो भने यो जिन्दगीमा जे गर्दा पनि हुन्छ। तर होइन, यो जीवन पछाडि चाहिँ जीवन छ, अनन्त जीवन छ, म फेरि जीवित हुनेछु भन्ने तपाईँलाई लाग्छ, विश्वास लाग्छ भने चाहिँ तपाईँले सो अनुसार चाहिँ जिउन सुरु गर्नु पर्यो। त्यस कारणले प्रियहरू, हामीले यो कुरा बुझ्नु पर्यो कि तपाईँ र म हामी कहिले पनि मर्दैनौँ। येशूले त्यही भन्नुभयो, मलाई विश्वास गर्ने कहिले पनि मर्दैन। त्यो मरे पनि के हुन्छ अरे, फेरि जीवित हुन्छ। त्यो चाहिँ पुनरुत्थान हुन्छ, शरीरमै फेरि, आत्मामा मात्र होइन। अब हामीले के चाहिँ बुझ्नु पर्यो भने तपाईँ र मैले जुन दिन येशू ख्रीष्टले ग्रहण गर्नुभएको छ अथवा ग्रहण गर्नुहुन्छ, त्यो दिन चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको आत्मा चाहिँ जीवित तुल्याइएको हुन्छ। कलसी 2:12 त्यो कुरा हामी भेट्छौँ। कलसी 2:12 के लेखेको छ भन्दाखेरि जुन दिन तपाईँ र म येशू ख्रीष्टलाई हाम्रो प्रभु र मुक्तिदाताको रूपमा स्वीकार गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, उहाँले ग्रहण गर्नुहुन्छ, तपाईँ चाहिँ मृत्युबाट जीवनमा सरिसक्नुहुन्छ, अन्धकारबाट ज्योतिमा सरिसक्नुहुन्छ। तपाईँले चाहिँ तपाईँको आत्मा चाहिँ जीवित तुल्याइन्छ। तर तपाईँको शरीर चाहिँ के हुन्छ, अझै पनि मरणशीलै छ नि त, होइन? त्यही भएर अहिले हामी मर्छौँ, आयु पुगेपछि हामी मर्छौँ, चिहानमा गाडिन्छ, कसैलाई जलाइन्छ। शरीर चाहिँ परिवर्तन हुन बाँकी छ, शरीर चाहिँ पुनरुत्थान हुन बाँकी छ। तर तपाईँको आत्मा चाहिँ जुन दिन ग्रहण गर्नुभयो नि, त्यो दिन नै के भइसकेको छ, जीवित तुल्याइसकिएको छ येशू ख्रीष्टको मृत्युद्वारा। त्यसकारण हामी जिउँदो छौँ, येशू जिउँदो हुनुहुन्छ अनि हामी गाउँछौँ, येशू जिउँदो हुनुहुन्छ, म पनि जिउँदो छु। हामी चाहिँ जिउँदो प्राणीहरू हौँ, हामी चाहिँ जीवित प्राणीहरू हौँ। हाम्रो आत्मा प्रभु येशू ख्रीष्टले जीवित तुल्याइसक्नु भएको छ। तर बाँकी चाहिँ के छ, हाम्रो बडीली रेजुरेक्सन, हाम्रो शरीरको पुनरुत्थान। हाम्रो शरीर पनि सधैँभरि यस्तो कमजोरीमा बाँच्नु पर्दैन। एक दिन समय आउँछ, यो शरीर अहिले विनाशी छ, त्यो अविनाशीमा परिवर्तन हुनेछ। यो शरीर अहिले कमजोर छ, एक दिन चाहिँ यो शरीर के हुन्छ भन्दाखेरि बलियो हुनेछ। यो कुरा चाहिँ पावलले कोरिन्थीका मण्डलीका विश्वासीहरूलाई पहिलो कोरिन्थी 15 उहाँले त्यहाँ भन्दै हुनुहुन्छ। तपाईँले पल्टाइसक्नु भएको छ होला। पहिलो कोरिन्थी 15 हामी जानेछौँ। पहिलो कोरिन्थी 15 35बाट हेर्नेछौँ ल। पहिलो कोरिन्थी 15 35बाट हामी सर हेर्नेछौँ। तर कसैले सोध्ला, मृतकहरू कसरी पुनर्जीवित हुन्छन् र तिनीहरू कस्ता किसिमको शरीर लिएर आउनेछन्? हे मूर्ख, जे तिमी रोप्दछौ त्यो नमरिकन सजीव हुँदैन। जे तिमी रोप्दछौ त्यो चाहिँ पछि हुने शरीर होइन, तर बिउ मात्र रोप्दछौ, चाहे त्यो गहुँ अथवा अरू कुनै किसिमको अन्न होस्। तर आफूलाई खुसी लागे बमोजिम परमेश्वरले त्यसलाई एउटा शरीर दिनुहुन्छ र हरेक किसिमको बिउलाई त्यसैको शरीर दिनुहुन्छ। सबै शरीर एकै किसिमका हुँदैनन्। मानिसको शरीर एक किसिमको र जीवजन्तुको शरीर अर्कै किसिमको, चराहरूको अर्कै किसिमको र माछाहरूको अर्कै किसिमको शरीर हुन्छ। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराको तेज अर्कै किसिमको हुन्छन्, किनभने एउटा तारा अर्को ताराभन्दा भिन्दै हुन्छ। 42 पददेखि अब हेर्नुहोस् है, मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यसकारण यस्तो लेखेको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम आदम जीवन दिने आत्मा भयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो र त्यसपछि चाहिँ आत्मिक हो। पहिलो मानिस माटोले बनिएको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गको हो। माटोले बनिएको मानिस जस्तो थियो, माटोले बनिएको पनि त्यस्तै हुन्छन् र स्वर्गीय मानिस जस्तो छ स्वर्गकाहरू पनि त्यस्तै हुन्छन्। जसरी हामीले माटोका मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गको मानिसको रूप धारण गर्नेछौँ। अब भाइ हो, म तिमीलाई यो भन्दछु, मासु र रगत स्वर्गको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखेको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खेल कहाँ? मृत्युको खेल पाप हो र पापको शक्ति व्यवस्था हो।
तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। यसकारण मेरा प्रिय भाइहो, स्थिर र अटल रहो, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। आमेन। कति उत्साहित, कति आशाले भरिएको यो परमेश्वरको वचनको खण्ड प्रियहरू। पहिलो, पुनरूत्थान भएको शरीरको विशेषता। तपाईँ पुनरूत्थान भइसके पछाडि तपाईँ कस्तो देखिनुहुन्छ त, तपाईँको शरीर कस्तो हुन्छ, त्यो कुरा यहाँ पाउलले के भन्छन् 42 पदमा, पुनरूत्थान भएको शरीरको पहिलो विशेषता चाहिँ के हुन्छ? अविनाशी। अविनाशी इङ्ग्लिसमा चाहिँ इम्पेरिसेबल अथवा इनकरप्टिबल, कहिले पनि नाश नहुने। अहिले यो शरीर जो पृथ्वी माटोबाट बनेको शरीर, अनि यो चाहिँ के हुन्छ, मरिसके पछाडि यहाँ किरा पर्न थाल्छ, हो कि होइन? ब्याक्टेरिया भाइरसहरू पर्न थाल्छ, त्यसपछि बिस्तारै तपाईँको मासु कुहिन थाल्छ, मक्किन थाल्छ, हड्डीहरू मक्किन थाल्छ, अन्तिममा के हुन्छ, माटोमा मिल्दै जान्छ। यो शरीर रोगले एट्याक गर्न सक्छ, डायरिया लाग्छ, होइन? त्यस पछाडि हामीलाई विभिन्न खालका रोगहरू, कमजोरी हुन्छ, बिमार हुन्छ, किनभने यो मरणशील शरीरमा छ। यो शरीर एक दिन चिहानमा पुग्छ, चिहानको खाल्डोमा गाडिन्छ, पशुपतिको इलेक्ट्रिकमा जलाइन्छ अथवा विभिन्न तरिकाले मानिसले दफन गर्छन्। यो अनादरमा गाडिन्छ र नष्ट भएर जान्छ। तर यस्तो शरीर प्रियहरू तपाईँ र मैले पाउँदैछौँ। येशूले त्यहाँ भन्नुभएको छ कि तिमीहरू चाहिँ कहिले पनि मर्ने छैन, तिमीहरू फेरि के हुनेछौ? पुनरूत्थान हुनेछौ, जीवित हुनेछौ। तपाईँ चिहानबाट उठ्नुहुन्छ, रोग बिमारमाथि तपाईँ विजय हुनुहुन्छ। तपाईँको जुन सपना छ नि अहिले, सबैको सपना के हो? तपाईँको सपना के हो? तपाईँको इच्छा के हो? म सकेसम्म कहिले पनि नमरौँ, हो कि होइन? हो नि? कि म मात्रै हो? सबैजना हो नि त, होइन? म सकेसम्म कहिले पनि नमरौँ, सकेसम्म म हेल्दी स्वस्थ जीवन जिउन सकौँ, सकेसम्म म रोग नलागौँ। हाम्रो चाहना सबैको यही हो प्रियहरू, सबैजनाको चाहना यही हो। तर यो एक दिन पुरा हुन्छ प्रियहरू। अहिले पुरा भएको छैन होला, सबैजनाको केही न केही कमी कमजोरी छ। उकालो हिँड्दाखेरि स्यासा गरिन्छ, ओह्रालो झर्दाखेरि खुट्टा घुँडा दुख्छ, त्यसपछि कसैलाई डायबिटिज होला, कसैलाई प्रेसर होला, कसैलाई कोलेस्ट्रोल होला, कसैले के होला, केही न केही त समस्या छ नि। तपाईँसँग यदि समस्या छैन, मसँग छैन भने त यहाँ तपाईँ अट्न सक्नुहुन्न, यहाँबाट अगाडि गइसक्नुपर्छ, माथि स्वर्गमा गइसक्नुपर्छ। तर तपाईँ र म अझै पनि कमजोर छौँ, दुर्बल छौँ, शरीरमा छौँ, हामी महिमित शरीरमा परिवर्तन भइसकेका छैनौँ, त्यस कारण यो हलमा छौँ। तर एक दिन यस्तो समय आउनेछ, हाम्रो सपनाहरू पुरा हुनेछन्, हाम्रो इच्छा र चाहना पुरा हुनेछन्। हामीले रोगले कहिले पनि छुन सक्ने छैन, डायरिया कहिले पनि लाग्ने छैन, प्रेसरका समस्यालाई हरेकचोटि गएर चाहिँ प्रेसर नाप्नुपर्ने छैन, मेडिकलले पैसा तिर्नुपर्ने छैन, औषधिको पैसाहरू जोगिनेछ। एक दिन त्यो समय आउनेछ। त्यो कुन बेला हुन्छ भन्दाखेरि जब तपाईँ र मेरो शरीर के हुन्छ, पुनरूत्थान हुनेछ। त्यस पछाडि त्यो शरीर कहिले पनि मर्ने छैन। अविनाशी भन्छ बाइबलले, कहिले पनि नाश हुन नसक्ने, सड्न नसक्ने, कुहिन नसक्ने त्यो स्वर्गीय क्षमता, त्यो शक्ति चाहिँ परमेश्वरले तपाईँ मलाई दिनुहुन्छ, जुन कुरा येशू ख्रीष्टको शरीरमा पवित्र आत्माद्वारा काम गर्नुभयो। त्यस कारणले प्रियहरू, तपाईँलाई लाग्छ होला अब म मेरो आयु लगभग सकिन लाग्यो, अब म मर्न आँटेँ, अब म चाहिँ अब लगभग लगभग अस्ताउन आँटिसकेँ, अनि तपाईँको रोग बिमार होला, चिन्ता होला, पिर होला, फिक्री होला। तर प्रियहरू, तपाईँले यो उत्साह दिन चाहन्छु, तपाईँले यो कुरा भन्न चाहन्छु कि तपाईँ र म कहिले पनि मर्दैन, कहिले पनि मर्दैन प्रियहरू। अनन्त जीवन येशू ख्रीष्टमा तपाईँले आत्मामा मात्र अनन्त जीवन पाउनु भएको छैन, तर शरीरमा पनि यही शरीर परिवर्तन हुनेछ, चेन्ज हुनेछ, ट्रान्सफर्म हुनेछ, अनि महिमित शरीर तपाईँको शरीर हुनेछ। त्यो शरीर कहिले पनि मर्न सक्दैन, कुहिन पनि सक्दैन। त्यो शरीरमा ब्याक्टेरियाले पनि के गर्न सक्दैन, भाइरसले पनि के गर्न सक्दैन। त्यो शरीर तपाईँले त्यो पाउँदै हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले तपाईँ मलाई दिँदै हुनुहुन्छ। त्यस कारणले पुनरूत्थान भएको शरीर चाहिँ के हुन्छ अरे? अविनाशी, कहिले पनि नाश हुन सक्दैन। दोस्रो 43 पदको कमा तपाईँले हेर्नुभयो भने दोस्रो विशेषता चाहिँ के छ? महिमित, महिमाले भरिएको, ग्लोरियस बडी, अनि महिमाले भरिएको, पापले छुन नसक्ने, अहिले चाहिँ हाम्रो जीवन चाहिँ संवेदनशील छ, एकैछिनमा पाप गरी पठाउँछौँ, एकैछिनमा कमजोर गरिहाल्छौँ, एकैछिनमा हामी काम बिगारिहाल्छौँ, नराम्रो कुरा पनि बोलिहाल्छौँ। पापप्रति एकदमै हामी सेन्सिटिभ छौँ। तर एक दिन यस्तो शरीर तपाईँले पाउँदै हुनुहुन्छ कि त्यो पापले तपाईँको शरीरलाई छुन त परे जाओस्, हेर्न पनि सक्दैन। किनभने तपाईँको शरीर भनेको ज्योति हो नि त, महिमित शरीर भनेको ज्योति हो। येशूले आफैले भन्नुभयो, म संसारको ज्योति हुँ। अनि उहाँले के भन्नुभयो? तिमी पनि संसारका ज्योतिहरू हौ। जब तपाईँले राति बत्ती बाल्नुहुन्छ, ज्योतिको प्रस्फुटन हुन्छ, अन्धकार कहाँ हुन्छ? गायब हुन्छ है, त्यो रहँदैन। किनभने ज्योतिको सामुन्ने अन्धकार टिक्नै सक्दैन। पाप के हो त? अन्धकार हो नि त। अन्धकार तपाईँको जीवनमा टिक्नै सक्दैन। जब तपाईँले महिमित शरीर पाउनुहुन्छ, पुनरुत्थानको शरीर पाउनुहुन्छ, अनि तपाईँको जीवनबाट सधैँभरिको लागि तपाईँले चाहेर पनि त्यो पाप फेरि आउन सक्दैन। त्यो पाप, त्यो शर्म, त्यो लाज, सबै कुरा चाहिँ तपाईँको जीवनबाट सधैँभरिको लागि हटेर जान्छ। र तपाईँले चाहिँ महिमित शरीर, तपाईँको शरीर चाहिँ ज्योतिले, प्रकाशले भरेको हुन्छ। जुन कुरा हामीले बाइबलमा हेर्दाखेरि प्रस्थानको पुस्तक 34 मा एउटा सानो ग्लिम्स हाम्रो लागि दिएको छ, एउटा सानो हिन्ट्स दिएको छ कि मोसा 40 दिन 40 रातसम्म प्रभुको उपस्थितिमा सिनै पर्वतमा हुँदाखेरि मोसाको यो अनुहार चम्क्यो। हेर्नुहोस् है, मोसाको यो शरीरको अनुहार चम्क्यो, उसको आत्माको अनुहार मात्र चम्केको होइन, उसको शरीरको अनुहारै चम्क्यो भनेर प्रस्थान 34 को 29 र 30 तपाईँले पढ्नुभयो भने त्यो भेटाउनुहुन्छ। 40 दिन मात्रै प्रभुसँग आमुने सामुने बस्दाखेरि मोसाको शरीर अथवा उसको मुहार चाहिँ चम्क्यो। इजरायलीहरूले डाइरेक्ट हेर्न सकेन, त्यसो घुम्टोले ढाक्नु पर्यो। उसको शरीरै परमेश्वरको ज्योतिले चम्केको थियो। अर्को तपाईँलाई उदाहरण तपाईँले पाउनुहुन्छ प्रेरित 6:15 स्टिफनस मण्डलीको पहिलो शहीद, उसलाई ढुङ्गा लानुभन्दा अगाडि उसले चाहिँ प्रचार गर्दै जाँदाखेरि उसको मोहडा चाहिँ स्वर्गदूतको जस्तो त्यहाँ चम्केको कुराहरू भेट्न सक्छौँ। यो पृथ्वीमा हुँदाखेरि नै, अहिले नै पुनरुत्थान नहुँदाखेरि नै यो अनुभव तपाईँ म गर्न सक्दछौँ। प्रभुका त्यस्ता धेरै जनहरू अहिले पनि संसारमा हुनुहुन्छ र विगतको मण्डलीको इतिहासमा हामीले खोज्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि हामी भेट्न सक्छौँ कि धेरै प्रभुको जनहरू ज्योतिमा हिँडे, उनीहरूको मुहारै चम्केको कुरा हामी भेट्छौँ। मत्ती 17 तपाईँले हेर्नुभयो भने येशू ख्रीष्टको रूप के भएको छ? परिवर्तन भएको छ। येशूको रूप परिवर्तन भयो। दिउँसोको प्रचण्ड तेज, त्यो सूर्यको तेजभन्दा पनि अझै उज्यालो रूपमा चाहिँ उहाँको मुहार, उहाँको वस्त्र, कपडा पनि त्यहाँ चम्केको छ। त्यो ज्योति कहाँबाट आयो भन्दा उहाँ भित्रबाट त्यो ज्योति चाहिँ उहाँको छालालाई पनि पेनेट्रेट गरेर छिचोलेर, कपडा पनि छिचोलेर भित्रबाट उहाँको ज्योति चाहिँ बाहिर निस्क्यो। त्यो महिमा येशूको अनि शरीरमा नै प्रकट भएका हामी देख्न सक्छौँ मत्ती 17 अध्यायमा हेर्दाखेरि। त्यसैले प्रिय, जति जति तपाईँ परमेश्वरको नजिक हिँड्दै जानुहुन्छ, परमेश्वरको त्यो ज्योति तपाईँको जीवनबाट चम्किँदै जान्छ। तपाईँ भित्रको त्यो फर्स्ट लभ, पहिलो प्रेम, किनभने हामी त पवित्र आत्माको मन्दिर भन्छ बाइबलले। पहिलो कोरिन्थी 6:19 तपाईँले हेर्नुभयो भने तपाईँ र म चाहिँ पवित्र आत्माको मन्दिर। त्यो मन्दिरभित्र को बस्छ? पवित्र आत्मा बस्नुहुन्छ, परमेश्वरको आत्मा बस्नुहुन्छ। परमेश्वरको आत्मा भनेको के हो भन्दाखेरि येशू ख्रीष्टलाई चिहानबाट पुनर्जीवित तुल्याउने पवित्र आत्मा, त्यही पवित्र आत्मा तपाईँ भित्र पनि के गर्नुहुन्छ? बास गर्नुहुन्छ। त्यसैले जति परमेश्वरको नजिकमा तपाईँ र म हेर्दै जान्छौँ, परमेश्वरको ज्योति चाहिँ तपाईँको मुहारमा देखिँदै जान्छ। तपाईँ चम्किन थाल्नुहुन्छ, तपाईँ प्रकाशमान हुन थाल्नुहुन्छ। अनि बाइबल इतिहासमा हामीले स्मिथ विगल्सवर्थ भन्ने प्रभुको धेरै महान जन, अनि उहाँको जीवनमा उहाँको गवाही हामीले सुन्छौँ कि उहाँले जब चङ्गाइको कार्यक्रमहरू गर्दै जाँदाखेरि अनि विश्वासीहरूले उसको अनुहारलाई देख्थे, पुरा अनुहार पुरा ज्योतिले चम्केको स्मिथ विगल्सवर्थको। अनि अर्को एकजना प्रभुको जन हुनुहुन्थ्यो सेन्ट टेरेसा अफ एभिला भन्ने, 1515देखि 1582सम्म उहाँ बाँच्नु भएको थियो भन्छ। जब उहाँ एकदमै गहिरो प्रार्थनामा हुँदै गर्दाखेरि त्यो हाम्रो टेरेसा अफ एभिला चाहिँ उहाँको शरीरबाट ज्योति चाहिँ चम्केर आउँथ्यो। देख्नेले त्यसरी गवाही इतिहासमा उहाँले देख्नुभएको कुराहरू रेकर्ड गरेका छन्। अनि रसियाको एकजना क्रिस्चियन हुनुहुन्थ्यो, 1754देखि 1833मा सेन्ट सेराफिम अफ सारोभ भन्ने, अनि उहाँको मुहार चाहिँ धेरैचोटि सूर्य जस्तै चम्केको कुराहरू इतिहासमा रेकर्ड गरिएको छ। त्यस्तो गवाईहरू हामी पढ्न पाउँछौँ। जोनाथन एडवर्ड्स भन्ने प्रभुको धेरै महान जन, अनि उहाँले धेरै ठुलो जागृतिको काम ल्याउने कामहरू अनि प्रभुको राज्यमा उहाँले गर्नुभयो। उहाँले प्रचार गर्दै जाँदाखेरि अनि उहाँको मुहार चाहिँ चम्केको कुराहरू चाहिँ अनि देख्नेहरूले गवाई दिएका छन् प्रियहरू। अनि यो चाहिँ तपाईँ र ममा पनि सम्भव छ। जब प्रभुको नजिक जाँदै जान्छौँ, परमेश्वरको प्रेममा हामी परिवर्तन हुँदै जान्छौँ, तपाईँ पनि तपाईँको मुहार चम्किन थाल्छ। मोसाको मात्रै मुहार चम्केको हो त, हाम्रो चाहिँ चम्किन नसक्ने? मेरो प्रश्न त्यो हो हैन। मोसाको अनुहार मात्रै चम्किने, हाम्रो चाहिँ नचम्किने? त्यही मोसाको परमेश्वर हाम्रो परमेश्वर हो कि होइन? हो नि। यदि मोसाको अनुहार चम्केको थियो, यदि स्तिफनसको चाहिँ मोहडा स्वर्गदूत जस्तै देखिन सक्थ्यो भने तपाईँ म चाहिँ किन नदेखिने? त्यसकारण प्रियहरू, यो चाहिँ हाम्रो लागि पनि सम्भव छ। हामी पनि चम्किन सक्छौँ। महिमित शरीरमा आउनुभन्दा अगाडि, पुनरुत्थान हुनुभन्दा अगाडि पनि, अनि पुनरुत्थानको त्यो स्याडो, त्यो तपाईँको चाहिँ छायामा हामी हिँड्न सक्दछौँ। र जब हामी एक दिन पुनरुत्थान हुनेछौँ, हाम्रो टोटल शरीर के हुन्छ? पूर्ण रूपमा परिवर्तन हुनेछ र सधैँको लागि हामी को जस्तै हुनेछौँ? येशू ख्रीष्ट जस्तै। आमेन। तपाईँ र म एक दिन को जस्तै हुनेछौँ? येशू ख्रीष्ट जस्तै। येशू नै त हुन सकिँदैन, तर येशू ख्रीष्ट जस्तो चाहिँ हामी हुन सक्छौँ, किनभने हामी चाहिँ सानो सानो येशूहरू हौँ। बाइबलले के भन्छ? परमेश्वर चाहिँ राजाहरूको राजा। अनि राजाहरू चाहिँ को हो? संसारको राजा त पक्कै पनि होइन जस्तो लाग्छ मलाई। हामी उहाँमा विश्वास गर्ने, उहाँमा भरोसा गर्ने व्यक्तिहरू चाहिँ सानो सानो राजा। हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ भन्दाखेरि देवहरूको पनि महान परमेश्वर हुनुहुन्छ। महादेव चाहिँ होइन फेरि, तर ससानो देवहरू चाहिँ को हो त? भजन सङ्ग्रहमा हेर्नुभयो भने ससानो देवहरू चाहिँ परमेश्वरका पुत्रहरू, परमेश्वरमाथि विश्वास गर्नेहरू। बाइबल हामीले के भन्छ? उहाँ चाहिँ गोठालाहरूको पनि गोठाला, महान गोठाला भन्छ बाइबलमा। पहिलो पत्रुस 5 तपाईँलाई हेर्नुभयो भने उहाँ चाहिँ महान गोठालो। ससानो गोठालो को त? तपाईँ र म। उहाँ चम्किनु भयो भने हामी पनि चम्किन्छौँ। उहाँ जीवित हुनुभयो भने तपाईँ र म पनि के हुन्छौँ? जीवित हुन्छौँ। उहाँको महिमा तपाईँ र मद्वारा पनि के हुन थाल्छ? प्रकट हुन थाल्छ। त्यसैले एक दिन तपाईँ र म चम्किनेछौँ। त्यो चम्किने प्रोसेस अहिलेबाट नै सुरु हुँदैछ। जति परमेश्वरको नजिक जाँदै जानुहुन्छ, हिँड्नुहुन्छ, तपाईँ चम्किन थाल्नुहुन्छ। जब तपाईँ चम्किनुहुन्छ, रोगी बिरामीमाथि अथवा दुष्ट आत्मा लागेका व्यक्तिहरूको सामान्य प्रार्थना गर्न जाँदै गर्दाखेरि तपाईँले त दुष्ट आत्मा निस्केर जा भन्नै पर्दैन। ज्योतिको प्रवेश हुने बित्तिकै अन्धकार के हुन्छ? गायब हुन्छ। किनभने हामी चाहिँ लाइट बियरर भन्छ क्या, ज्योति वाहकहरू, परमेश्वरको ज्योति बोकेर हिँड्नेहरू। ज्योतिको एन्टर हुने बित्तिकै, ज्योतिको प्रवेश हुने बित्तिकै अन्धकार त्यहाँ टिक्न सक्दैन। त्यसकारण प्रियहरू, तपाईँ र म यो जीवनदेखि नै बिस्तारै बिस्तारै के गर्न थाल्नु पर्यो? ज्योतिमा, महिमामा हिँड्न थाल्नु पर्यो। र जब हामी एक दिन पुनरूत्थान हुनेछौँ, हामी पूर्ण महिमामा हामी जिउनेछौँ, हिँड्नेछौँ। त्यस कारणले पुनरूत्थान भएको शरीरको तेस्रो विशेषता चाहिँ के छ भन्दाखेरि त्यो शरीर चाहिँ महिमित शरीर, महिमाले भरेको शरीर हुनेछ। 4 43 पदको ख, खण्ड ख है, पहिलो कोरिन्थी 15 को 43 पदको खमा तपाईँले त्यहाँ हेर्नुभयो भने महिमित शरीर चाहिँ के हुन्छ अरे? शक्तिशाली हुन्छ। आमेन। शक्तिशाली हुन्छ। अहिले संसारको सबभन्दा शक्तिशाली को हो? को होला? विचार गरौँ त, संसारको सबभन्दा शक्तिशाली को हो? अमेरिका, रसिया, किनभने एटम बम छ नि त उनीहरूको, होइन? हाइड्रोजन बम छ उनीहरूसँग, होइन? अहिलेको अमेरिकाभन्दा, रसियाभन्दा, आणविक अस्त्र शस्त्रभन्दा पनि शक्तिशाली चाहिँ को छ? मृत्यु छ। बाइबलले हामीले के भन्छ भने मानिसको अन्तिम शत्रु तपाईँको छिमेकी पनि होइन, तपाईँको कुरा काट्ने व्यक्ति पनि होइन, तपाईँको पछि लाग्ने व्यक्ति पनि होइन, संसारको कुनै पनि हतियार पनि होइन। मान्छेको अन्तिम शत्रु, सबैजनाको कमन एनिमी, साझा शत्रु चाहिँ के हो? मृत्यु हो। मृत्यु चाहिँ अहिले शक्तिशाली छ।
मृत्युलाई कसैले पनि जित्न सकेको छैन अहिलेको इतिहासमा हेर्दै गर्दाखेरि। तर येशू ख्रीष्टले मात्र के गर्नुभयो? मृत्युलाई जित्नुभयो नि त। त्यो चाहिँ खुसीको कुरा हो नि त, त्यो चाहिँ ठुलो सुसमाचार हो। मृत्युलाई उहाँले जित्नुभयो। संसारको सबैभन्दा शक्तिशाली मृत्युलाई पनि उहाँले के गर्नुभयो? मृत्युको खिललाई तहस नहस पारिदिनु भयो। मृत्युको अब शक्ति छैन। अब तपाईँ र म मृत्युको अधीनमा छैनौँ। आमेन। तपाईँ र म मृत्युको अधीनमा छैनौँ। तपाईँ र म कमजोरीमा छैनौँ। तपाईँ र म चाहिँ शत्रुको अधीनमा छैनौँ। तपाईँ र म चाहिँ पुनरुत्थानको शक्तिमा छौँ। परमेश्वरको आत्माले हामी जब भरिन्छौँ अनि तपाईँ र म चाहिँ के हुन्छौँ? मृत्यु पनि सामान्य लाग्न थाल्छ। त्यसैले क्रिस्चियनहरू मर्नमा डराउँदैनन्। हामी डराउँछौँ होला, तर साँचो रूपमा प्रभुलाई चिनेको, परमेश्वरसँग नजिकमा हिँड्नेहरू नि मृत्यु त गेट हो, ढोका हो। महिमित शरीरमा प्रवेश गर्ने, अर्को लेभलमा प्रवेश गर्ने, स्वर्गमा प्रवेश गर्ने, त्यो चाहिँ के हो? ढोका हो। त्यस कारणले प्रभुका जनहरू चाहिँ हाँसी हाँसी पनि मर्न तयार भए। यशैयाले आराले काटेर मार्दै गर्दाखेरि, पत्रुसलाई उल्टो क्रुसमा झुन्ड्याएर मार्दै गर्दाखेरि, पाउललाई काट्दै गर्दाखेरि, याकुबलाई काट्दै गर्दाखेरि, थोमालाई भालाले हान्दै गर्दाखेरि लगायत प्रभुका जनहरू मण्डलीको इतिहासमा चर्च फादर्स भन्छ होइन, पोलिकार्प भन्ने व्यक्तिलाई होइन, उसलाई चाहिँ मार्दै गर्दाखेरि, जलाउँदै गर्दाखेरि उनीहरू प्रभुको निम्ति हाँसी हाँसीकन मर्दै थियो। स्टिफनसलाई मार्दै गर्दाखेरि ऊ हाँसी हाँसीकन मर्दै थियो। कारण के हो भन्दाखेरि उनीहरूको लागि मृत्यु सामान्य ज्वरो जस्तो, ज्वरो जति पनि थिएन। हामीले त कहिलेकाहीँ ज्वरो लाग्दाखेरि होइन थला पर्छौँ होइन, झन् ठुलो रोग लाग्यो भने के हुन्छ होला। तर मृत्यु पनि प्रभुको जनहरूको लागि जो यो सत्यताले बुझेका छन्, म पुनरूत्थान भइसकेको छु, मेरो आत्मा अब मेरो शरीर पनि एक दिन पुनरूत्थान हुनेछ, मृत्युको अधीनमा म छैन, म विजयी भइसकेको छु येशूद्वारा भने यो पुनरुत्थानको सत्यता जब तपाईँले थाहा गर्नुहुन्छ नि, रियलाइज गर्नुहुन्छ र मनन गर्नुहुन्छ, त्यस पछाडि मृत्युको डर तपाईँको जीवनबाट सधैँभरका लागि हट्नेछ। आमेन। मृत्युले तपाईँलाई कहिले पनि बन्धनमा राख्न सक्दैन, राख्ने अधिकार पनि छैन, किनभने येशूले मृत्युको शक्तिमाथि विजय प्राप्त गरिसक्नु भएको छ। त्यसैले पुनरूत्थान भएको शरीर चाहिँ शक्तिशाली हुन्छ। तपाईँको समस्याभन्दा पुनरुत्थानको शक्ति अझै महान छ। तपाईँको अनि कष्टहरू दुःखहरूभन्दा पुनरुत्थानको शक्ति अझै महान छ। अनि तपाईँको अहिलेको आँसुहरू चाहिँ सधैँभरिको लागि मेटिनेछ। त्यस पछाडि तपाईँको अनुहारमा कहिले पनि आँसु देखिने छैन। प्रकाशको पुस्तकमा हामीले हेर्दै गर्दाखेरि त्यो कुरा हामी भेट्न सक्छौँ। अहिले तपाईँहरू मेरो बल सीमित छ। अहिले 1 क्विन्टलको भारी उचाल भन्दाखेरि उचाल्न सक्छौँ? गाह्रो छ नि। तल गेटमा राखेको 2 बोराको सिमेन्ट चाहिँ माथि छतमा पुर्याउनु भन्दाखेरि यहाँ सायद हम्मे हम्मे पर्छ होला कसैलाई उचालेर लानको लागि। तर एक दिन यस्तो खालको बल हामी पाउनेछौँ, यस्तो खालको तागत हामी प्राप्त गर्नेछौँ, यस्तो खालको एनर्जी प्राप्त गर्नेछौँ, रेडबुल पिउनु पर्दैन। यस्तो खालको एनर्जी हामी प्राप्त गर्नेछौँ कि त्यो तपाईँले अहिले सम्झिँदाखेरि, कल्पना गर्दाखेरि पनि कल्पना गर्न सक्नुहुन्न। अनि यो हप्ता हामी छलफल गर्दै थियौँ हाम्रो सन्जोङ भाइसँग, अनि आउने शरीर चाहिँ कस्तो हुन्छ। अहिले हाम्रो संसारको दिमाग चाहिँ लगभग अब बढीमा 10% मात्र युज भएको छ, 90% हाम्रो दिमागको जुन क्षमता प्रयोग भएकै छैन। अब यो बाँकी 90% हाम्रो दिमाग पनि मस्तिष्क पनि प्रयोग भएको भए चाहिँ साँच्चीकै हामी देवहरू जस्तै पो हुन्छौँ कि क्या हो भनेर सोध्दै हुनुहुन्थ्यो। हो, तपाईँ त एउटा सानो देवै हो नि त, एउटा सानो ईश्वरै हो नि त, किनभने येशूको भाइ हुनुहुन्छ नि तपाईँहरूमा, येशूको बहिनी हामी छौँ। येशू चाहिँ हाम्रो जेठो दाइ हुनुहुन्छ, उहाँसँग असीमित अधिकार छ, शक्ति छ। यदि ख्रिस्टमा हामी छौँ भने त्यो तागत, त्यो बल, त्यो शक्ति हामी पनि प्राप्त गर्छौँ। अनि येशू आफैले भन्नुभएको थियो यूहन्नाको पुस्तकमा, अहिले मैले जे जति काम गरेँ अनि म गइसके पछाडि योभन्दा अझै के गर्नेछ अरे, महान कामहरू गर्नेछ। येशूले के गर्नुभयो संसारमा हुँदाखेरि? लाजरस मरेकोलाई जीवित तुल्याउनु भयो, पानीमाथि हिँड्नुभयो, हो कि होइन? त्यस पछाडि अनि 5000 भन्दा बेसीलाई 2वटा माछा र 5 रोटीले खुवाउनु, मल्टिप्लाई गर्नुभयो, पानीलाई दाखमद्यमा परिवर्तन गर्नुभयो, थुप्रै कुराहरू गर्नुभयो।
अब येशूले यस्तो कामहरूमा पृथ्वी हुँदाखेरि गर्नुभयो भने उहाँले आफैले भन्नुभयो, म गइसके पछाडि योभन्दा पनि अझै महान कामहरू गर्नेछ। आमेन। त्यस्तो व्यक्तिहरू हो नि त तपाईँ र म। त्यस कारणले गर्दा सानोतिनो समस्याले होइन हामी निराश हुने होइन प्रियहरू। त्यो परिचय बोकेका तपाईँ र म उहाँका छोराछोरी हो। त्यस कारणले जब हामी पुनरूत्थान हुनेछौँ अनि पुनरूत्थान भइसकेको शरीर चाहिँ समस्याभन्दा पनि माथि हुन्छ, दुःख कष्टले पनि छुन सक्दैन, दुःख आओस् मेरो जिम्मा भन्दा पनि त्यो आउन सक्दैन, आँसु झरोस् भन्दा पनि आँसु आउँदैन। र तपाईँ र मैले जति पनि पोटेन्सियलिटी हाम्रो दिमागलाई जति प्रयोग गर्नुपर्ने, हामीसँग जति क्यापासिटी छ त्यो पूर्ण रूपमा प्रयोग हुनेछ जुन दिन हामी पुनरूत्थान हुनेछौँ। त्यस कारणले कुनै पनि मेडिकल औषधिहरू खाँचो पर्दैन। मेडिसिटी हस्पिटल सब बन्द हुनेछन् त्यो दिन। किन चाहियो मेडिसिटी हस्पिटल? जानै पर्दैन। हस्पिटल हुँदा मान्छे बिरामी त हुँदैन, रोग त हुँदैन भने हस्पिटल किन चाहियो? त्यस कारणले त्यो शरीर तपाईँ र म पाउँदैछौँ। त्यो कुरामा एकदमै ढुक्कसँगले के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। यदि यो कुरा तपाईँलाई विश्वास लाग्दैन भने नि बरु चर्च नआउँदा पनि हुन्छ, छोड्नुहोस् बरु बाइबल कहाँबाट कसले दिएको बुझाएर आफ्नो बाटो लाग्दा हुन्छ। तर यदि तपाईँ र म क्रिस्चियन हो भने, यदि तपाईँ र म चाहिँ येशू ख्रीष्टलाई पछ्याउने हो भने चाहिँ यो कुरामा एकदमै सोलिड फाउन्डेसन, एकदमै दृढ भएर के गर्नु पर्यो? विश्वास गर्नु पर्यो। अर्को पाँचौँ 44 पद है, पहिलो कोरिन्थी 15 को 44 पद। पुनरूत्थान भएको शरीर चाहिँ कस्तो हुन्छ भन्दाखेरि आत्मिक शरीर। राम्रो सुन्नुहोस् है, यसमा कन्फ्युजन नसक्नुहुन्छ होला। आत्मिक शरीर त शरीर नै, तर आत्माले नियन्त्रण गरेको, पवित्र आत्माले नियन्त्रण गरेको, गाइड गरेको, पवित्र आत्माले भरिएको त्यो शरीर हो प्रियहरू। तपाईँ र मेरो आत्मा मात्रै जीवित भएको होइन, हाम्रो शरीर पनि के हुन्छ? जीवित हुने। तर यस्तो खालको शरीर अहिले जुन तपाईँको मेरो चाहिँ औँला काट्यो भने रगत निस्किन्छ, यहाँ छाला छ, हड्डी छ, अनि त्यो शरीर यस्तो शरीर हुनेछ सायद त्यो रगत बग्दैन, यो छालामा इन्जेक्सन पनि हान्दाखेरि दुख्दैन पनि होला, र इन्जेक्सन अब हान्नु त पर्दैन होइन, र हाने पनि दुख्दैन। त्यस्तो खालको शरीर हामी पाउँदैछौँ। अनि त्यो शरीर स्पिरिचुअल बडी भन्छ, त्यो आत्मिक शरीर प्रभुले हरेक उहाँलाई विश्वास गर्नेलाई दिँदै हुनुहुन्छ। त्यो शरीर यो भित्ताले पनि छेक्दैन। अहिले यहाँ आउँदाखेरि यो ढोका खुल्ला गर्नु पर्यो, ढोका भित्रबाट चुक्कु लगाएपछि तपाईँ आउनुहोस् त, कि त चोर जस्तो भएर फोरेरै आउनु पर्यो, होइन भने खोलिदिनु पर्यो, अनि बल्ल ढोकाभित्र छिर्न के अरे कोठाभित्र छिर्न सक्नुहुन्छ नि त। तर त्यो शरीर पुनरूत्थान भएको शरीर तपाईँले भित्ताले पनि छेक्दैन, तपाईँको सिलिङले पनि छेक्दैन, माथि जानुहुन्छ माथि जानुहुन्छ, तल तल जान सक्नुहुन्छ, भर्याङ चाहिँदैन, सवारी साधन चाहिँदैन, 2-3 लाख खर्च गरेर 4-5 लाख खर्च गरेर चाहिँ त्यो तपाईँको चाहिँ एक्सपल्स के के बाइकहरू किन्नु पर्दैन, बसको टिकट काट्नु पर्दैन, एरोप्लेन चढ्नु पर्दैन। त्यो खालको शरीर परमेश्वरले तपाईँ र मलाई दिँदै हुनुहुन्छ। के यो कुरामा तपाईँलाई विश्वास छ? आमेन। यो कुरामा तपाईँ र मैले के गर्नु पर्यो? पक्का विश्वास गर्नु पर्यो। तपाईँले यूहन्नाको पुस्तकमा, सुसमाचार यूहन्नामा तपाईँले हेर्दै गर्दाखेरि 20 अध्यायको 19 पदमा जस्तो लाग्छ, चेलाहरू चाहिँ येशू ख्रीष्ट पुनरूत्थान भइसक्नु भएको थियो, अनि चेलाहरू चाहिँ ढोका बन्द गरेर भित्र सायद बसिराखेको थियो, सङ्गति गर्दै थियो, प्रार्थना गर्दै थियो, एकदमै सायद चिन्तित अवस्थामा पनि थियो होला। अनि यहुदीहरूले धेरै विरोध गरिराखेको थियो, डरले ढोका चाहिँ भित्र लगाएर लक लाएर बसिराखेको थियो। ढोका कसैले खोलेन, ढोका नखोलिकन ढोका बन्द थियो, येशू ख्रीष्ट भित्र आउनुभयो। कसरी? यो त जादु देखा जस्तै हुन्छ नि त, होइन? तर उहाँ चाहिँ जब हामी महिमित शरीरमा हुन्छ नि, हामी हाई फ्रिक्वेन्सीमा हुन्छौँ। अब फ्रिक्वेन्सी कुरा फेरि कति बुझ्नु छ बुझ्नु थाहा छैन। जस्तै अहिले यो हलमा धेरै फ्रिक्वेन्सी आउँछ, तरङ्गहरू। अब रेडियो नेपाल खोल्दाखेरि एउटा तरङ्ग फ्रिक्वेन्सी आउँछ, एफएम खोल्दाखेरि अर्को फ्रिक्वेन्सी आउँछ, मोबाइलको अर्को फ्रिक्वेन्सी हुन्छ, आफ्नो आफ्नो फ्रिक्वेन्सीहरू हुन्छ। र अनि जब हामी पुनरूत्थान शरीरमा हुन्छौँ, त्यो पनि एकदमै हाइएस्ट लेभलको एउटा फ्रिक्वेन्सी हो। त्यो फ्रिक्वेन्सी यो भित्ताले पनि छेक्दैन। एक्सरे गर्दाखेरि यो छालाले तपाईँको भित्रको अनि अङ्गमा के भएको छ भन्ने कुरा हेर्नलाई यो छेक्छ र यसले छेक्दैन नि। एक्सरे भनेको के एक किसिमको फ्रिक्वेन्सी हो नि त, तरङ्ग पठाएको हो। अनि त्यो चाहिँ तपाईँको छालालाई पनि छिचोलेर भित्र जान्छ, हड्डीमा गएर ठोकिन्छ, त्यसरी कहाँनिर समस्या हुन्छ थाहा हुन्छ। अनि यो पुनरूत्थान शरीरमा हुनुपर्ने एकदमै हाई फ्रिक्वेन्सीमा हुनु जस्तै हो। त्यस कारण यो भित्ताले छेक्दैन। होइन, यात्रा गर्दाखेरि तपाईँले चाहिँ बाइक साइक चाहिँदैन, आँखाको एक निमेषमा तपाईँको यात्रा हुन्छ। स्वर्गदूतहरू पनि त्यस्तै हुन्छ, एकैछिनमा देखा पर्छन्, अर्को पलमा के हुन्छन्? गायब हुन्छन्। यिनीहरूको स्पिड यति छिटो हुन्छ फेरि। अनि अहिलेको सबैभन्दा छिटो कुद्ने भनेको अल्बर्ट आइन्स्टाइनको अनुसार चाहिँ प्रकाश चाहिँ एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ। अब हामी पुनरुत्थान शरीरमा जब हामी हुन्छौँ अनि प्रकाशभन्दा पनि छिटो कुद्न सक्नुहुन्छ। किन अनि ट्रेन चाहियो, किन चाहिँ अनि रकेट चाहियो त? चाहिन्छ र? चाहिँदैन नि। येशू ख्रीष्टले चाहिएन। उहाँ एक ठाउँमा अर्को ठाउँमा यात्रा गर्दाखेरि फिलिपलाई तपाईँले हेर्नुहोस् त, अनि फिलिपको उदाहरण हेर्दाखेरि हाम्रो लागि पनि सम्भव छ भनेको हो नि त। फिलिपको ट्रान्सलोकेसन एक ठाउँबाट अर्को ठाउँमा गायब भएको छ। इथियोपियाली नपुंसकलाई बप्तिस्मा दिइसके पछाडि त्यो खालको चाहिँ प्रिभिलेज परमेश्वरले तपाईँहरू मलाई पुनरुत्थानमा हुनुभन्दा अगाडि नै एक्सपिरियन्स गरोस्, अनुभव गरोस् भनेर अनि परमेश्वर उहाँको वचनमा राखिदिनु भएको छ। त्यस कारणले पाँचौँ चाहिँ के छ भन्दाखेरि पुनरुत्थान भएको शरीर चाहिँ हो आत्मिक शरीर, महिमित शरीर अनि मा हामी हुनेछौँ। अनि पवित्र आत्माको पूर्ण नियन्त्रणमा त्यो शरीर हुनेछ। अहिलेको यो शरीर चाहिँ के हो? पवित्र आत्माको नियन्त्रणमा छैन प्रियहरू। त्यही कारणले घरिघरि के गर्छौँ? पाप गरी पठाउँछौँ। बोल्न नआउने प्याच्चै बोलिहालिन्छ, अघि अर्काको चित्त दुखाइहालिन्छ, अनि घुँडा टेकेर आँसु बगाएर पश्चाताप गर्न हैरान हुन्छ। हो कि होइन? हो नि। तर जब तपाईँ महिमित शरीरमा हुनुहुन्छ अथवा हुनुहुनेछ, तपाईँले पाप गर्न सक्नुहुन्न अथवा पापले तपाईँलाई छुन पनि सक्दैन। त्यो शरीरले पाप गर्दैन र पापको कुनै पनि ठाउँ हुँदैन। त्यो कुरा हामीले बुझ्नु पर्यो। छैटौँ नम्बरमा 53 देखि 54 पद है। छैटौँ शरीरमा पुनरुत्थान भएको शरीर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ इमोर्टल हुन्छ। इमोर्टल भनेको कहिले पनि नमर्ने, अनन्त, एभरलास्टिङ, अनन्त, त्यसको बिगिनिङ र एन्ड छैन प्रियहरू। हामी अनन्त जीवन, त्यही भएर हामी के भन्छौँ, जब येशूमा हामी विश्वास गर्छौँ, येशू अनन्त हुनुहुन्छ र येशूमा विश्वास गर्ने पनि अनन्तसम्मै जिउनेछन् भन्ने कुरा हामी बुझ्छौँ। त्यस कारणले पुनरुत्थान भएको शरीरको कुनै एज लिमिट छैन। अहिले चाहिँ उमेरको हदबन्दी छ, उमेरको चाहिँ बन्धन छ। चाहेर पनि 1000 वर्षसम्म बाँच्न सकिन्छ, सकिँदैन। अब कोमामा राखेर अब खरबौँ डलर खर्च गर्यो भने 200-400 वर्ष बाँचेला, त्यस पछाडि त अनि सम्भावना छैन। तर जब तपाईँ पुनरुत्थान शरीरमा हुनुहुनेछ, तपाईँ त्यो भेन्टिलेटरमा कृत्रिम सास हालेर अनि सयौँ वर्ष मात्र होइन, तपाईँ र म चाहिँ अनन्तसम्म कृत्रिम सास बिना, अक्सिजन बिना हामी बाँच्न सक्छौँ। यसलाई के भन्छ? इमोर्टालिटी, कहिले पनि नमर्ने जीवन, कहिले पनि नाश नहुने जीवन। अहिले वैज्ञानिक एकदमै पसिना बगाएर एकदमै हैरान छन्। केमा हैरान छन् भन्दाखेरि मान्छेको आयु कसरी लम्ब्याउने, अरबौँ यहाँ के गर्छ, खर्च भइराखेको छ। अनुसन्धान भएछ हार्वर्ड विश्वविद्यालय लगायत संसारका विश्वविख्यात विश्वविद्यालयले अरबौँ डलर देशहरूले के गर्छन्, खर्च गर्दैछन् मान्छेको आयु कसरी लम्ब्याउने, रोगमाथि कसरी विजय हुने। अहिले क्यान्सर लगायत रोगहरू औषधि नै छैन भन्छन्। कति करोड डलर खर्च भइसक्यो, क्यान्सर निको पार्ने औषधि अहिलेसम्म पत्ता लागेकै छैन। जसले पत्ता लगाउँछ त्यसले नोबेल प्राइज पाउँछ, पक्का हो यो चाहिँ है। तर पुनरुत्थान भएको शरीरमा क्यान्सर पनि लाग्दैन, कुनै पनि रोगले छुन सक्दैन। अनि तपाईँ र मैले जति पनि आयु बढाउनु पर्ने संसारले लगानी खर्च गरिराखेको छ, त्यो सबै पैसा के हुन्छ अरे? बचत हुन्छ। आमेन, बचत हुन्छ। रिसर्च गर्नु पर्दैन, औषधि चाहिएन, अनुसन्धान गर्नु परेन। सिर्फ तपाईँहरूले के मात्रै गर्नु पर्यो भने पैसा पनि लाग्दैन यो गर्दाखेरि, के गर्नु, टिकट पनि काट्नु पर्दैन। यूहन्ना 11:25 र 26, सिर्फ त्यो मात्रै गर्नुहोस्। त्यो चाहिँ के हो? प्रभुले मार्थाले भन्नुभएको, यदि तिमीले चाहिँ म चाहिँ पुनरुत्थान र जीवन हुँ भन्ने विश्वास गर्यो भने तिमी कहिल्यै पनि मर्नु पर्दैन। खालि विश्वास, सिर्फ विश्वास मात्रै गर्नु पर्यो, अरू के गर्नु पर्दैन। अनि प्रभुले हामीले यही कुरा उत्साह दिनुहुन्छ। त्यसकारण पुनरुत्थान भएको शरीर चाहिँ अमर हुन्छ, कहिले पनि मर्दैन। यो चाहिँ अनन्त स्वभावको हुन्छ। सातौँ तपाईँले हेर्नुभयो भने यो महिमित शरीर अथवा पुनरुत्थान भएको शरीर छुन सक्नुहुन्छ। यो आत्मा जस्तो होइन, फेरि आत्मालाई त छुन सकिँदैन नि, होइन? भूत प्रेत छुन सक्नुहुन्छ? सक्नुहुन्न नि। आँखा देख्नेले देख्छ, तर छुन चाहिँ सकिँदैन। तर महिमित शरीर तपाईँले चाहनुभयो भने छुन सक्नुहुन्छ, अनि खान पनि खान सक्नुहुन्छ, पिउन पनि सक्नुहुन्छ, अनि टोयलेट चाहिँ जानु पर्दैन जस्तो लाग्छ मलाई। के टोयलेटै आउँदैन? टोयलेट किन आउँछ त? किन भन्दाखेरि हामी हाम्रो डाइजेस्टिभ सिस्टम के छ, संसारमा मरणशील शरीरमा भएको कारणले गर्दाखेरि यो इम्पर्फेक्ट छ, पर्फेक्ट छैन, यो सिद्ध छैन। हामीले 1 केजी भात खायौँ भने लगभग आधी केजी भन्दा बढी त फाल्नुपर्छ टोयलेटमा गएर, हो कि होइन? तर जब तपाईँ महिमित शरीरमा हुनुहुन्छ तपाईँको टोयलेटै आउँदैन। तपाईँले जति खानुभयो सबै 100% के हुन्छ, डाइजेस्ट हुन्छ। किनभने तपाईँको शरीर पर्फेक्ट शरीरमा हुन्छ, सिद्ध शरीरमा हुन्छ। अनि भाइले सोध्दै हुनुहुन्थ्यो, अब है पुनरूत्थान भइसके पछाडि अथवा स्वर्गमा टोयलेट हुन्छ कि हुँदैन होला? येशू ख्रीष्ट अब पुनरूत्थान हुनुभयो अनि खानुभयो नि त। लुकाको पुस्तक 24मा यूहन्ना 20मा हेर्दाखेरि चेलाहरूले अब विश्वास गरेनन्। अनि विश्वास नगरिसकेपछि प्रभुले के भन्नुभयो, माछा माग्नु, ल त्यो माछा मलाई दियो म खान्छु, खाएर देखाउनु भयो। किनभने चेलाले के सम्झेको थियो, ओ भूत आयो, प्रेत आयो, डराएका थिए। उहाँले त्यो किन टेस्ट गर्नुभएको भन्दाखेरि म भूत होइन, म प्रेत होइन, म शरीरमै छु, म जीवित भएको छु, म जिउँदो छु, विश्वास गर भनेर खास त्यो गर्न खोज्नुभएको, देखाउन खोज्नुभएको। तर मेरो विचारमा येशू ख्रीष्ट क्रुसमा मर्नुभन्दा अगाडि टोयलेट पक्कै पनि जानुहुन्थ्यो, यसमा कुनै शङ्का छैन। तर पुनरूत्थान भइसके पछाडि मेरो विचारमा, मेरो विश्वास, येशू ख्रीष्ट टोयलेट जानु भएन। किनभने स्वर्गमा टोयलेट हुँदैन। टोयलेट भन्ने बित्तिकै फोहोर कुहिने कुरा हो नि त। अनि कुहिने कुराहरू त पुनरुत्थानमा त हुनै हुँदैन। मरणशील शरीर चाहिँ अमरत्व धारण गरिसके पछाडि त्यो कुहिने, सड्ने, गनाउने त्यो त हुनै हुँदैन। त्यस कारणले गर्दाखेरि अनि जब तपाईँ र म महिमित शरीरमा हुन्छौँ, त्यो शरीरले छुन सकिन्छ। एकजना थोमा भन्ने चेलाले शङ्का गरेर अरू चेलाले भने हाम्रो प्रभु त जीवित हुनुभयो, हामीले देख्यौँ, हामीले भेट्यौँ भन्दाखेरि थोमा चाहिँ अलिकति कस्तो अलिक वैज्ञानिक विचार थियो कि बा होइन, अलिक भौतिकवाद चेला थियो कि, उसले के भन्छ, जबसम्म मेरो आफ्नै आँखाले देख्दैन, आफ्नै हातले उहाँको त्यो किला ठोकेको डोब अनि हत्केलालाई छुँदैन, तबसम्म म विश्वास गर्दिनँ। बेला बेला हामी पनि त्यस्तो छौँ, हुन्छ नि होइन र? जबसम्म निको भएको देख्दिनँ म विश्वास गर्दिनँ, ग्रहण गर्दिनँ। जबसम्म म जागिर पाउँदिनँ म प्रार्थना गर्दिनँ, चर्च जाँदिनँ। जबसम्म मैले भनेको कुराहरू पुरा हुँदैन म त विश्वास गर्दिनँ। त्यो हुन्छ प्रियहरू। देखेर जसले विश्वास गरिहाल्छ नि, देखेर किन विश्वास गर्नु पऱ्यो, आँखाले देखि त सक्यो। तर विश्वास भनेको के भन्दाखेरि नदेखिने कुरा, परमेश्वर हुनुहुन्छ है, यो कुरा तपाईँको आँखाले देख्दैन, तर वचनले भनेको कारणले के गर्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो नि त। त्यो चाहिँ विश्वास हो प्रियहरू। त्यस कारणले त्यो महिमित शरीर हामी छुन सकिन्छ। त्यो चाहिँ प्रेत भूत जस्तो होइन, त्यो चाहिँ आत्मा मात्र होइन, त्यो शरीरै हो। थोमाले अन्तिममा छोयो, हेऱ्यो, येशू ख्रीष्टले देख्नुभयो, थोमा आओ मलाई छोएर हेर। अनि अन्तिममा उसले विश्वास गर्यो। येशू ख्रीष्टले खानुभयो। स्वर्गमा प्रकाशको पुस्तकमा हेर्दाखेरि त्यहाँ जीवनको वृक्ष छ अरे, छ कि छैन? मैले भनेको होइन, यहाँ बाइबलले भनेको जीवनको रुख छ, जीवनको नदी छ, त्यसको दायाँ बायाँ चाहिँ विभिन्न खालको रुखहरू बाह्रै महिना फल फलाउने, त्यो फल के हो, खानको लागि हो नि त होइन। तर खाएर, मैले अघि पनि भने, यो इन्जोय गर्नको लागि खाने हो, खाएर टोयलेट जानको लागि होइन। यो चाहिँ खानाको त्यो इन्जोय गर्नलाई परमेश्वरले त्यो राखिदिनु भएको छ। र खाइसके पछाडि 100% के हुन्छ, सब डाइजेस्ट हुन्छ। सबै कुरा डाइजेस्ट भइसके पछाडि त्यहाँ कुनै अनि फोहोर कुराहरू आउने कुरा हुँदैन। र अनि महिमित शरीरलाई चिन्न पनि सकिन्छ। तपाईँले आफ्नो आफन्त चिन्न सक्नुहुन्छ स्वर्गमा गइसके पछाडि अथवा पुनरूत्थान भइसकेपछि यो फल्ना, यो मेरो यस्तो यस्तो उस्तो भनेर अनि हामी चिन्न सकिन्छ। येशू ख्रीष्ट महिमित शरीरमा पुनरूत्थान भइसके पछाडि चेलाले अन्तिममा चिने, जाने उहाँ नै हुनुहुन्छ भन्ने कुरा पक्का गरे। अनि त्यस कारणले महिमित शरीर अनि पुनरूत्थान भएको शरीरलाई हामी छुन सकिन्छ, खान सकिन्छ, अनि पिउने कुराहरू हामी पिउन सकिन्छ। अनि त्यस पछाडि उहाँ त्यो शरीरलाई हामी को भनेर हामी चिन्न सक्दछौँ। आठौँ, अब अन्तिममा आयो, अब दुईवटा छ। अब आठौँमा के छ भन्दाखेरि मत्तीको पुस्तक 22 अध्यायमा तपाईँले हेर्दाखेरि पुनरूत्थान भएको शरीरले अथवा त्यो व्यक्तिले बिहे गर्दैन, गर्नु पर्दैन। हेर्नुहोस् है, बिहे पनि गर्नु पर्दैन, बच्चा पनि जन्माउनु पर्दैन। अब बिहेको अनुभव गर्न चाहनुहुन्छ भने अहिले पृथ्वी नै हो। स्वर्गमा गएर मरेर म बिहे गर्छु चान्स छैन है प्रियहरू, जवान जवानीहरू, अहिले नै हो बिहे गर्ने। परमेश्वरले त्यो विवाह सुरु गर्नुभयो, अनुमति दिनुभयो, स्टार्ट गर्नुभयो। किन बिहे गर्ने भन्दाखेरि परमेश्वरको स्वभावलाई त्यहाँ चाहिँ रिफ्लेक्सन हुन्छ विवाहमा। परमेश्वरले उहाँको मण्डलीले कति प्रेम गर्नुहुन्छ त, त्यो प्रेमको प्र्याक्टिस कहाँ हुन्छ? वैवाहिक जीवनमा हामी देख्छौँ। अनि विवाह चाहिँ संसारमा हुँदाखेरि अनि उहाँको चरित्र निर्माण गर्ने एउटा अवसर पनि हो प्रियहरू। त्यसमा उहाँले विवाहलाई सुरुवात गर्नुभएको छ। तपाईँले बिहे गर्नु पर्यो, बच्चा छोराछोरी जन्माउनु पर्यो, उहाँको आज्ञालाई पुरा गर्नुभयो होइन। बिहे गरिसके पछाडि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, पृथ्वीलाई ढाक्दै जाऊ भनेको, अब बिहे गरेर पनि बच्चा नजन्मे बस्यो भने त भएन यो। त्यस कारणले गर्दाखेरि परमेश्वरको इच्छा र चाहना चाहिँ पृथ्वीमा हुँदाखेरि नै मेरा छोराछोरीले बिहे गरून्, बच्चा पाउन्, वृद्धि हुन् भन्ने चाहनुहुन्छ। किनभने जब हामी स्वर्गमा जानेछौँ, महिमित शरीरमा पुनरुत्थानको शरीरमा हुनेछौँ। अनि बाइबलले के भन्छ भन्दाखेरि मत्तीको पुस्तकमा 22:30 अनि पुनरूत्थान भएको शरीर चाहिँ अनि स्वर्गदूत जस्तै हुन्छ अरे। स्वर्गदूतले बिहे गर्छ? गर्दैन। स्वर्गदूतले बिहे गरेको बाइबलमा कहीँ पनि रेकर्ड गरेको छैन, सुनेको पनि छैन, देखेको पनि छैन, हुँदैन। अनि तपाईँ र म पनि स्वर्गदूत जस्तै अनि हाम्रो विवाह हुँदैन र रिप्रोडक्सन गर्ने काम पनि हुँदैन। त्यस कारण बिहेबारे चाहिँ कहाँ गर्नु पर्यो? अहिले नै पृथ्वीमा हुँदाखेरि नै गर्नु पर्यो। स्वर्गमा चाहिँ त्यो हुँदैन। त्यो कुरा हामीले बुझ्नु पर्यो। त्यसमा चाहिँ कति आनन्दको मजा। कतिले चाहिँ बिहे गरिसके पछाडि अब सन्तान हुन्छ, अनि केटाकेटीको झ्याउ झ्याउ आवाज होइन, अनि पुरा गनगन गरेको, कम्प्लेन गरेको, झगडा के केहरू। अब स्वर्गमा गएपछि कति आनन्द। श्रीमतीले पनि छेङछेङ गर्नु भएन, श्रीमानले पनि गर्नु भएन, छोराछोरीले पनि यो पुगेन त्यो पुगेन भन्ने कुरा आउँदैन, कति आनन्दको। तर त्यहाँ जानुभन्दा अगाडि, तपाईँको शरीर परिवर्तन हुनुभन्दा अगाडि अहिले चाहिँ पृथ्वीमा चाहिँ के गर्नु पर्यो? विवाह गर्नु पर्यो अनि बच्चाहरू छोराछोरीहरू जन्माउनु पर्यो। त्यो परमेश्वरको इच्छा। अब अन्तिममा लास्ट पोइन्ट, महिमित शरीर, पुनरूत्थान भएको शरीर चाहिँ प्रकृतिको नियम र कानुन अथवा भौतिक शास्त्रको नियमभन्दा माथि हुन्छ। हेर्नुहोस् है, लज अफ फिजिक्स भन्छ, लज अफ नेचर, प्रकृतिको नियमभन्दा माथि तरिकाले हामी चल्छौँ, हिँड्छौँ, जिउँछौँ। उदाहरणको लागि पानीमाथि हिँड्नु प्राकृतिक नियमले हुँदैन। त पानीमाथि हिँड्ने प्रयास गर्नु त डुबिन्छ, किनभने पानीको घनत्व र तपाईँको शरीरको जुन वेट त्यो मिल्दैन। पानीको घनत्वभन्दा तपाईँको शरीरको बडीको वेट चाहिँ के हुन्छ? बढी हुन्छ। त्यो हुने बित्तिकै के हुन्छ? तपाईँ तल डुब्न थाल्नुहुन्छ। तर येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँड्नुभयो। पत्रुस पनि सुरुमा एक दुई पाइला चाल्दै थियो, पछि शङ्का गरेपछि पो डुब्न थाल्यो त होइन। जब हामी येशू ख्रीष्टमा हुन्छौँ, जब तपाईँहरूमा उहाँसँग गहिरो सम्बन्धमा गाँस्दै गइन्छौँ, अनि तपाईँ र म प्रकृतिको नियमभन्दा माथि हिँड्न थाल्छौँ। अहिले सिंहको खोरमा, बाघको चिडियाखानाको चाहिँ बाघको खोरमा तपाईँले फ्याँक्यो भने अब के गर्छ बाघले? ए मेरो साथी आयो भनेर सुमसुम्याउँछ? सुमसुम्याउँदैन नि, उसको त मिठो आहार जुटेको छ नि त, हो कि होइन? तर जब परमेश्वरमा हिँड्न थाल्नुहुन्छ नि, त बाघ पनि तपाईँको मित्र हुन थाल्छ। अनि तपाईँको त्यो चितुवाहरू त्यहाँदेखि अन्य वन्यजन्तुले पनि तपाईँलाई चिन्न थाल्छ, तपाईँ को हुनुहुन्छ भन्ने कुराले बुझ्न थाल्छ। अब दानियलले भएको त्यही त हो, सिंहको खोरमा रातभरि हुँदाखेरि पनि सिंहले आएर साथ सुँघ्न पनि सुँघेन होला होइन, नजिकै आएन, चिनिसक्यो। यो चाहिँ परमेश्वरको एकदमै प्रेममा र विश्वासमा हिँडेको जन, अनि तिनीहरूलाई थाहा थियो। आगोले पनि तपाईँलाई केही गर्न सक्दैन। अहिले खाना पकाउँदै गर्दाखेरि अलि डाम्छ, अनि हतार हतार एलोभेरा कहाँ छ खोजेर अनि हामी गर्न थाल्छौँ। तर जब तपाईँ र महिमित शरीरमा हुनुहुन्छ, आगोले तपाईँलाई छुनै सक्दैन। जबकि संसारमा हुँदाखेरि सद्रक मेशक र अबेदनगोले हेर्नुहोस् त, आगोको भट्टीमा फालेकै हो नि त, त्यो पनि 7 गुणा बढी तातो। अनि त्यहाँ फाल्ने सिपाहीहरू त वर नै जलेर अनि खरानी भइसक्यो, जलेर मरे, तर उनीहरूले आगोको अले पनि छुन सकेन। यो कुरा प्रियहरू सम्भव छ। हामी प्रकृतिको नियमभन्दा माथि हिँड्छौँ। मोसाको जीवन हेर्दै गर्दाखेरि लाल समुद्र फाट्यो। अहिले संसारको महिमा बन्ने व्यक्ति जाओस् त, डोनाल्ड ट्रम्पै गरेर एटलान्टिक महासागर ल दुई भाग होइजा भन्यो भने हुन्छ? सम्भव छ? हुँदैन नि, यो प्रकृतिमा त सम्भव छैन यो, तर यो सम्भव छ प्रभुमा। यहोशू सूर्यलाई आज्ञा गर्छ, ए सूर्य अस्ताउन हतार नगर। सूर्य समेतले के गर्यो? आज्ञा मान्यो। प्रकृतिले तपाईँको कुरा सुन्न थाल्छ अनि अस्ताएन। अनि तपाईँको चाहिँ हेर्नुहोस् त, एलिया तपाईँ म जस्तै व्यक्ति थियो, पानी नपरोस् हे आकाश, आकाशले पनि कुरा सुनिदिने होइन, अनि पानी परोस् भन्दाखेरि पानी पठाइदिने, कस्तो खालको व्यक्ति प्रियहरू। जबकि पुनरूत्थान भएकै थिएन उनीहरू, तर पनि यस्तो कामहरू गर्यो भने झन् पुनरुत्थानको शरीरमा हुँदाखेरि हामी के गर्छौँ? हाम्रो यो कल्पनाभन्दा बाहिरको छ प्रियहरू। एलिसाले एउटा बन्चरो चाहिँ कहाँ परेको हुन्छ? पोखरीमा होइन? एउटा बन्चरो चाहिँ त्यो सापट्टि ल्याएर सायद चलाएको होला, अनि डुब्छ, अनि बन्चरो चाहिँ फेरि माथि के हुन्छ? तैरिन्छ। एलिसाले त्यो गरिन्छ। अब फलाम चाहिँ पानीमा तैरिन्छ त? यो त प्रकृतिको नियमभन्दा विपरीत भयो नि त। तर प्रभुमा यो सम्भव छ। अनि फलाम यहाँ तैरेको छ। अनि त्यस पछाडि अनि तपाईँको फिलिप अनि ट्रान्सलोकेट भएको छ, एक ठाउँबाट अर्को ठाउँमा गायब भएको छ। शरीरमा उसको आत्मा मात्रै गायब भएको होइन, शरीरमा नै। अनि इथियोपियाली नपुंसकले पानीको बप्तिस्मा दिइसके पछाडि झन्डै झन्डै कति 20 माइल होला टाढा ऊ चाहिँ अर्को ठाउँमा देखा परेको छ। प्रियहरू, यो तपाईँ र मेरो लागि के छ? सम्भव छ। यूहन्ना 20:19 अघि नै भनिसकेँ, येशू ख्रीष्ट पनि पुनरुत्थान भइसके पछाडि उहाँ चाहिँ 81 देखा पर्नुहुन्थ्यो, 81 गायब हुनुहुन्थ्यो। यो कुरो चाहिँ प्रकृतिको नियमभन्दा माथिको कुराहरू, यो चाहिँ भौतिक शास्त्रको नियमभन्दा पनि माथिको कुराहरू हुन्। त्यस कारण अन्तिममा तपाईँ मैले के चाहिँ बुझ्नु पर्यो भने तपाईँ र मेरो पुनरुत्थान हुन्छ। यो जीवन हामी मरेपछि पनि अनि माटोमा हाम्रो शरीर मिलिसकेपछि पनि हामी फेरि के हुन्छौँ? पुनरुत्थान हुन्छौँ, हामी फेरि जीवित हुन्छौँ। त्यस पछाडि हामी कहिले पनि मर्दैनौँ र पुनरुत्थान भएको शरीर चाहिँ अमर हुन्छ, त्यो कहिले पनि मर्न सक्दैन, यो अविनाशी हुन्छ, कहिले पनि यो विनाश हुन सक्दैन, सड्न कुहिन सक्दैन। यो शरीर चाहिँ के हुन्छ? शक्तिशाली हुन्छ, मृत्युले पनि यसले छुन जित्न सक्दैन। अनि यो शरीर अनि आत्मिक शरीर, यो शरीरको लागि यात्रा गर्नको लागि कुनै माध्यम चाहिँदैन। यो शरीर अनन्त हुन्छ, एभरलास्टिङ। अनि यो शरीरलाई हामी छुन सक्छौँ, हामी खान सक्छौँ, पिउन सक्छौँ। बाँच्नको लागि खाने होइन, अनि बाँच्नको लागि तिर्खा लगाएर पिउने कुरा होइन, तर इन्जोय गर्नको लागि हामी खान पिउन सक्छौँ। तर टोयलेट चाहिँ जानु पर्दैन, किनभने हाम्रो पर्फेक्ट शरीरमा भएको कारणले हरेक कुरा जे हामी खान्छौँ पिउँछौँ सबै कुराहरू पच्छ अनि 100% डाइजेस्ट हुन्छ र त्यो शरीरलाई हामी चिन्न सक्दछौँ। महिमित शरीरमा हुँदाखेरि पुनः हुँदाखेरि विवाह भन्ने कुरा हुँदैन, बच्चा जन्माउने काम पनि हुँदैन। तर विवाह चाहिँ अहिले पृथ्वीमा हुँदाखेरि नै हामीले गर्नु पर्यो, बच्चाहरू नानीहरू पाउनु पर्यो, परमेश्वरको आज्ञा उहाँको इच्छालाई हामीले पुरा गर्नु पर्यो, उहाँको चरित्र र स्वभावलाई विवाहको माध्यमबाट र मण्डली र येशू बीचको सम्बन्धलाई विवाहद्वारा हामी चिन्न र बुझ्न सकिन्छ। त्यसको लागि तपाईँहरूले के गर्नु पर्यो? विवाह गर्नु पर्यो। पछि चाहिँ बिहेको सम्भावना छैन। र अन्तिममा चाहिँ पुनरुत्थान भएको शरीर चाहिँ प्रकृतिको नियमभन्दा माथिबाट चल्छ, फिजिक्सको अथवा भौतिक शास्त्रको नियमभन्दा माथिबाट चल्छ। संसारको लागि असम्भव जस्तो लाग्छ, तर पुनरुत्थान भएको शरीरमा सबै कुराहरू सम्भव हुन्छ। र साँच्चीकै तपाईँ र म चाहिँ सानो सानो येशू जस्तै हुन्छौँ, साँच्चीकै तपाईँ र म चाहिँ अनि सानो सानो देवहरू जस्तै हुन्छौँ। त्यो पोटेन्सियालिटीमा, त्यो क्षमतामा चाहिँ हामी हिँड्न सक्छौँ। त्यस कारणले अब अन्तिममा हामीले बुझ्नुपर्ने चाहिँ के भन्दाखेरि भविष्यमा हुने, सुन्नुहोस् है, भविष्यमा हुने यो पुनरुत्थानमा आशा राखेर, दृढ भरोसा राखेर जिउन सुरु गर्नु पर्यो। समस्या आओस् नआओस्, जस्तोसुकै तपाईँको जिन्दगी गाह्रो परिस्थितिबाट भएर जानु परे तापनि तपाईँले यो वचनलाई मनमा राख्नु पर्यो कि यो समस्याले मलाई अहिले पो अलिअलि जितिराखेको छ, तर केही समय पछाडि मलाई जित्दैन। अहिले चाहिँ मलाई मृत्युले जित्न सक्ला, अब पछि म यो मृत्युलाई म जित्नेछु, मेरो शरीरले जित्नेछ, आत्मामा त अगाडि म जीवित भइसकेको छु। हामीले येशू ख्रीष्टको प्याटर्नलाई फलो गर्नु पर्यो। फिलिपी 3:21 कसैले पढिदिनुहोस् त, फिलिपी 3:21 दोस्रो खण्ड पढिदिनुहोस् न।
उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई पनि महिमाको शरीर जस्तो हुनलाई परिवर्तन गरिदिनुहुनेछ।
आमेन। हाम्रो प्याटर्न भनेको येशू ख्रीष्ट, हाम्रो नमुना मोडल भनेको उहाँ हुनुहुन्छ। यो वचनले के भन्छ भन्दाखेरि हाम्रो हीन शरीर, कमजोर शरीरलाई के गर्नुहुन्छ अरे? आफ्नै महिमाको शरीर जस्तै, उहाँ पुनरुत्थान भइसके पछाडि उहाँको शरीर जस्तो थियो त्यस्तै हुनलाई चाहिँ के गर्नुहुन्छ अरे? परिवर्तन गरिदिनु हुनेछ। आमेन, गरिदिनु हुनेछ। तपाईँको शरीर पनि येशू ख्रीष्टको शरीर जस्तै महिमित हुनेछ, पुनरुत्थान हुनेछ। यो कुरामा पक्का के गर्नु पर्यो? विश्वास गरेर हिँड्नु पर्यो। दोस्रो कोरिन्थी 5:7 भन्छ तपाईँ र म चाहिँ विश्वासद्वारा हिँड्ने हो, देखिने कुराहरूमा होइन। रोमी 8:9 सृष्टिले पनि तपाईँलाई मलाई पर्खिराखेको छ। कसले? हाम्रो सृष्टि होइन। यो प्रकृतिले, यो ब्रह्माण्डले, यो पृथ्वीले, यहाँको सबै जीवित प्राणीहरूले पनि तपाईँ र मलाई पर्खिराखेका छ। के को लागि? स्वतन्त्रताको लागि, छुटकाराको लागि। किनभने बाइबलले भन्छ सृष्टि पनि मानिसको पापको कारण गर्दाखेरि बन्धनमा परेको छ। अहिले सुनामी जान्छ। 2004मा इन्डोनेसियामा गएको सुनामीले 2 लाखभन्दा बढी मानिसहरूको मृत्यु भयो। 2011मा जापानमा भएको 9 रेक्टर स्केलभन्दा बढी भूकम्पले 18,000भन्दा बढी मानिसहरू मरे। प्लेनहरू अनि गाडीहरू पानीमा तैरिराखेको थियो। मौसमहरू बिग्रिन्छ, टोर्नाडोहरू जान्छ, भुइँचालोहरू जान्छ, ज्वालामुखीहरू विस्फोट हुन्छ। यो सबै किन भएको भन्दाखेरि पापको कारण गर्दाखेरि। अब यो प्रकृतिले पनि एक दिन चाहिँ छुटकाराको अनुभव गर्नुपर्छ, तर त्यो कोद्वारा हुन्छ? तपाईँ र मद्वारा। आमेन। तपाईँ र मद्वारा परमेश्वरको पुत्रहरूले चाहिँ सृष्टिलाई पनि यो पापको बन्धनबाट छुटकारा दिनुपर्दछ। त्यो हाम्रो म्यान्डेट छ, त्यो हाम्रो जिम्मेवारी छ प्रियहरू। र त्यस कारणले फिलिपी 4:4 पाउलले भने जस्तै अहिले तपाईँको समस्या छ होला, अभाव छ होला, कोठा भाडा कसरी तिर्ने, बच्चाको एडमिसन गर्ने बेला भइसक्यो, कसरी तिर्ने होला, फी कसरी तिर्ने होला, के खाने होला, यस्तो समस्यामा हुनुहुन्छ, सतावटमा निराश हुनुहुन्छ होला। तर पाउलले के भन्छ? आनन्द गर। फेरि पनि भन्दछु, आनन्द गर। जब पुनरुत्थानको शक्तिमा तपाईँ म हिँड्न थाल्छौँ नि, अनि त्यो समस्याको बिचमा पनि हामी आनन्द हुन सक्छौँ। जब यो आशामा हामी जिउन थाल्छौँ, आशाले कहिले पनि निराश तुल्याउँदैन। बाइबलले त्यो कुरा बताउँदछ। अनि वैज्ञानिकले धेरै अनुसन्धान गर्यो, जो मान्छेको आशा छैन त्यो मान्छे छिट्टै पृथ्वीबाट बिदा हुन्छ अरे, तर जो मान्छे आशामा जिउँछ त्यसको आयु लामो हुन्छ अरे। अनि हाम्रो आशा चाहिँ के छ? म पुनरुत्थान हुनेछु, म जीवित हुनेछु। जब त्यो आशामा तपाईँ जिउन थाल्नुहुन्छ, समस्याको बिचमा पनि तपाईँ आनन्दित भएर जिउन थाल्नुहुन्छ। त्यस कारण अन्तिम खण्ड के छ? पहिलो कोरिन्थी 15:58 के हुन्छ? पाउलले सबै कुराहरू बताइसके पछाडि उसले मण्डलीले के भन्छ अन्तिममा? तसर्थ तिमीहरूको आशामा स्थिर र अटल रहो। पाउलले के भन्छ? तिमीहरूको आशा के माथि आशा? पुनरुत्थान, मृतकहरू फेरि जीवित हुन्छन्। यो आशामा चाहिँ तिमीहरू चाहिँ अटल रहो, स्थिर बस। समस्या आउँछ होला, ब्याकस्लाइड नहो। मानिसहरूले के के भन्ला, चर्च जान नछोड, प्रार्थना गर्न नछोड, बाइबल अध्ययन गर्न नछोड, सुसमाचार प्रचार गर्न नछोड। तिमीहरू आफ्नो विश्वासमा स्थिर बस, अटल रहो, प्रभुको काममा बढ्दै जाऊ। आमेन। प्रभुमा बढ्दै जानु पर्यो। हिजोभन्दा आज बढ्नु पर्यो, गएको सालभन्दा यसपाल अझै परमेश्वरमा नजिक हुँदै जानु पर्यो। हिजो 10 जनाले सुसमाचार सुनाउनु, अब 20 जनाले सुनाउनु पर्यो, बढ्दै जानु पर्यो। तपाईँलाई थाहा छ, हाम्रो स्वर्गको पिताले तपाईँ र मलाई कहिले पनि सित्तैमा काममा लगाउनुहुन्न। संसारले चाहिँ त्यसो गर्छ है, काम लगाउँछ लगाउँछ लगाउँछ, अन्तिममा स्यालेरी नै दिँदैन, दिनै मान्दैन। तर स्वर्गको पिताले चाहिँ तपाईँ र मलाई कहिले पनि सित्तैमा काम गर्न लगाउनुहुन्न। पहिलो कोरिन्थी 15:58 त्यही भन्छ कि तपाईँ र म जे जे गर्छौँ उहाँमा गरेको परिश्रम चाहिँ व्यर्थ हुँदैन। तपाईँको चाहिँ काम चाहिँ कदर गरिन्छ, तपाईँलाई चाहिँ इनाम प्राप्त गर्नुहुनेछ अन्तिममा चाहिँ। आमेन।